सानोठिमी भक्तपुरले परीक्षा केन्द्र सम्बन्धमा चाहिँ एक सूचना निकालेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। श्री शिक्षा विकास तथा समन्वय इकाइ सबै प्रस्तुत विषयमा माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को परीक्षा केन्द्र निर्धारणका सम्बन्धमा विभिन्न जिल्लाहरूबाट सोधनी भएको सन्दर्भमा पत्र लेख्ने काम भएको छ। विगत वर्षहरूमा समेत परीक्षा केन्द्र निर्धारण तथा परीक्षा केन्द्रमा हाजिरी, उत्तर पुस्तिका व्यवस्थापन लगायतका विषयमा त्रुटि हुँदा नतिजा प्रकाशनमा समस्या भएको तथा केही परीक्षार्थीहरूको नतिजा स्थगित रहन गएको हुँदा परीक्षा केन्द्र निर्धारण गर्दा प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको समन्वयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन तथा व्यवस्थापन निर्देशिका संशोधनसहित 2068मा भएका व्यवस्थाहरू कडाइका साथ लागू गर्न गराउन तथा निम्नानुसार हुने गरी परीक्षा केन्द्र निर्धारण गर्नु गराउन हुन अनुरोध छ। न्यूनतम परीक्षार्थी संख्या दुर्गम हिमाली क्षेत्रमा कम्तीमा 150 जना, पहाडी क्षेत्रमा कम्तीमा 250 जना र तराई भित्री मधेस उपत्यकामा कम्तीमा 300 जना भन्दा कम र 400 भन्दा बढी नहुने गरी केन्द्र कायम गर्ने व्यवस्था कडाइका साथ कार्यान्वयन गर्ने। तर जतिसुकै परीक्षार्थी परीक्षा संख्या भए पनि एक जिल्लामा कम्तीमा एउटा परीक्षा केन्द्र कायम गर्ने। तपाईहरुको चाहिँ परीक्षा केन्द्र निर्धारण गर्दा चाहिँ न्यूनतम परीक्षार्थी संख्या दुर्गम र हिमाली क्षेत्रमा कम्तीमा 150, पहाडी क्षेत्रमा कम्तीमा 250 र तराई र भित्री मधेस उपत्यकामा चाहिँ कम्तीमा 300 जना भन्दा कम र 400 भन्दा बढी नहुने गरी चाहिँ केन्द्र निर्धारण अथवा कायम गर्ने भनेको छ। त्यसै गरी जतिसुकै परीक्षार्थी संख्या भए पनि एउटा जिल्लामा कम्तीमा एउटा परीक्षा केन्द्र चाहिँ कायम गर्ने भनिएको छ। आफ्नै विद्यालयका विद्यार्थीहरू होम सेन्टर नपर्ने गरी पारस्परिक केन्द्र नहुने गरी केन्द्र निर्धारण गर्ने। एउटा मात्र केन्द्र हुने जिल्लाको हकमा होम सेन्टरको व्यवस्था लागू हुने छैन भने दुईवटा मात्र केन्द्र हुने जिल्लाको हकमा पारस्परिक केन्द्र हुन सक्नेछ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि आफ्नै विद्यालयका विद्यार्थीहरू होम सेन्टर नपर्ने गरी चाहिँ पारस्परिक केन्द्र नहुने गरी केन्द्र निर्धारण गर्ने भनेको छ। एउटा मात्र केन्द्र हुने जिल्लाको हकमा होम सेन्टरको व्यवस्था लागू हुने छैन भने दुईवटा मात्र केन्द्र हुने जिल्लाको हकमा चाहिँ पारस्परिक केन्द्र चाहिँ हुन सक्ने छ भनेर चाहिँ भनिएको छ। तराई भित्री मधेस उपत्यका लगायतका सहरी क्षेत्रमा यथासम्भव एउटा विद्यालयको हरेक वर्ष एउटा परीक्षा केन्द्र नपर्ने गरी केन्द्र निर्धारण गर्ने। तराई भित्री मधेस र उपत्यका लगायतका चाहिँ सहरी क्षेत्रहरूमा यथासम्भव सम्भव भएसम्म चाहिँ एउटा विद्यालयको हरेक वर्ष एउटै परीक्षा केन्द्र नपर्ने गरी चाहिँ निर्धारण गर्ने भनेको छ। प्राविधिक धारतर्फका सम्पूर्ण परीक्षार्थीहरूले परीक्षा केन्द्र अलग्गै कायम गर्ने। यसरी परीक्षा केन्द्र गर्दा परीक्षार्थी संख्याको आधारमा प्रत्येक जिल्लाको उपयुक्त स्थानमा एकवटा र एकभन्दा बढी केन्द्र भएमा विभिन्न पालिकाको केन्द्र पर्ने सुविधायुक्त ठाउँ एकिन गरी क्षेत्रगत रूपमा राख्ने व्यवस्था मिलाउने। साथै 2078 र 79 सालका ग्रेड वृद्धितर्फका पुरानो प्रश्नपत्र अनुसार परीक्षा दिने परीक्षार्थीहरूको जिल्ला सदरमुकाम रहने गरी अलग्गै परीक्षा केन्द्र कायम गर्ने। प्राविधिक धारतर्फका चाहिँ सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ परीक्षा केन्द्र अलग्गै कायम गर्नुपर्ने भनिएको छ है। यसरी केन्द्र कायम गर्दा चाहिँ परीक्षार्थीको संख्याको आधारमा प्रत्येक जिल्लाको उपयुक्त स्थान एकवटा वा एकभन्दा बढी केन्द्र भएमा चाहिँ विभिन्न पालिकाको चाहिँ केन्द्र पर्ने सुविधायुक्त ठाउँ एकिन गरेर क्षेत्रगत रूपमा चाहिँ राख्ने व्यवस्था मिलाउने भनेको छ। त्यसै गरी 2078 र 79 सालका चाहिँ ग्रेड वृद्धितर्फका पुरानो प्रश्नपत्र अनुसार परीक्षा दिने परीक्षार्थीहरूको जिल्ला सदरमुकाम कायम रहने गरी चाहिँ अलग्गै परीक्षा केन्द्र चाहिँ कायम गर्ने भनिएको छ। अपाङ्गता विशेष क्षमता भएका परीक्षार्थीहरू थोरै 1-2 को संख्यामा रहेको अवस्थामा हकमा आवश्यक व्यवस्था गरी नजिकको परीक्षा केन्द्रबाट परीक्षा दिने व्यवस्था मिलाई त्यस्ता परीक्षार्थीहरूको उत्तर पुस्तिका छुट्टै प्याकेट बनाई शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउने र शिक्षा विकास तथा समन्वय इकाइले त्यस्ता उत्तर पुस्तिका सम्बन्धित विद्यालयको परीक्षा केन्द्रको सम्बन्धित विषयको प्याकेटमा राख्ने व्यवस्था गर्ने। तर एउटै विद्यालयबाट वा एउटै परीक्षा केन्द्रमा पर्ने विद्यालयहरूमा धेरै संख्यामा त्यस्ता परीक्षार्थीहरू रहेका वा स्रोत कक्षा रहेका खण्डमा चाहिँ परीक्षार्थीले पाएक पर्ने गरी सोही परीक्षा केन्द्र मातहतमा सम्बन्धित विद्यालयमा नै उपकेन्द्र कायम गरी परीक्षा सञ्चालन गर्ने व्यवस्था मिलाउने भनिएको छ। कतिपय जिल्लाहरूबाट पालिकागत रूपमा केन्द्र कायम गर्ने विषयमा सोधनी हुने गरेको सन्दर्भमा विद्यार्थीहरूको सुविधा, परीक्षाको मर्यादा र निष्पक्षतामा सुनिश्चितता, परीक्षा सञ्चालन र व्यवस्थापनमा सहजता हुने तथा निर्विवादित ढङ्गबाट सहमति कायम हुने अवस्था रहेमा उल्लेखित विद्यार्थी संख्या नघट्ने गरी संयमनात्मक ढङ्गबाट पालिकागत रूपमा समेत केन्द्र निर्धारण गर्न सकिने। कतिपय जिल्लाहरूबाट चाहिँ पालिकागत रूपमा चाहिँ केन्द्रहरू कायम गर्ने विषयमा चाहिँ सोध्ने हुने गरेको सन्दर्भमा भनेर लेखिएको छ। विद्यार्थीको चाहिँ सुविधा, परीक्षाको मर्यादा र निष्पक्षता, सुनिश्चितता र परीक्षा सञ्चालन व्यवस्थापनमा सहजता हुने तथा निर्विवादित ढङ्गबाट चाहिँ सहमति कायम हुने अवस्था रहेमा चाहिँ उल्लेखित विद्यार्थी संख्या नघट्ने गरी संयमनात्मक ढङ्गबाट चाहिँ पालिकागत रूपमा चाहिँ समेत केन्द्रहरू निर्धारण गर्न सकिने कुरा चाहिँ उल्लेख भएको छ। केन्द्र निर्धारण तथा परीक्षा सञ्चालन र व्यवस्थापन सम्बन्धी अन्य विषयहरूमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन तथा व्यवस्थापन निर्देशिका संशोधन सहित 2068मा व्यवस्था भए बमोजिम गर्ने। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि केन्द्र निर्धारण तथा परीक्षा सञ्चालन र व्यवस्थापन सम्बन्धी अन्य विषयमा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन तथा व्यवस्थापन निर्देशिका संशोधन सहित 2068मा व्यवस्था भए बमोजिम गर्ने भनेको छ। द्रष्टव्य, केन्द्र सिफारिस गर्दा अनिवार्य रूपमा केन्द्राध्यक्षको नाम, सम्पर्क मोबाइल नम्बर र इमेल एड्रेस संलग्न गर्नुहुन अनुरोध छ भनिएको छ। र यहाँ नन्दलाल पौडेल कामु नियन्त्रक भनेर चाहिँ सिग्नेचर पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। I hope तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।